वैद्यनाथ, साउन दोस्रो साता बितिसक्दा पनि मधेस प्रदेशमा पर्याप्त पानी नपर्दा त्यहाँको अधिकांश खेतीयोग्य जमिनहरू बाँझै रहेको छ। अहिलेको त्यहाँको तत्कालीन अवस्था के छ, हामीलाई यो विषयमा जानकारी गराउनुहोस्।
पक्कै पनि शान्ति, समग्र मधेस प्रदेशको कुरा गर्ने हो भने मधेस प्रदेशको कुल 8वटा जिल्ला रहेको छ, जहाँ 5,42,280 हेक्टर खेतीयोग्य जग्गा छ, जसमध्ये 3,72,645 हेक्टर जग्गामा धान खेती हुन्छ। समग्र सप्तरी मधेस प्रदेशको कुरा गर्ने हो भने यस वर्ष आकाशे पानीको भरमा खेती गर्दै आएको मधेस प्रदेशका किसान चिन्तित बनेका छन्। उनीहरूको छाती चिरा चिरा परेका छन्। किनभने म यहाँ देखाउन चाहन्छु शान्ति, मधेस प्रदेशको अवस्था कस्तो छ। यो खेत हो, खेतको अवस्था हेर्नुहोस्, अस्त व्यस्त छन् खेतमा, पानी नपर्दा र सिँचाइको उचित प्रबन्ध नहुँदाखेरि एकदमै दयनीय अवस्था रहेको छ कृषकहरूले खेत जोतेर तयार पारेका छन्, तर सिँचाइको अभाव छैन, सिँचाइको व्यवस्था छैन। नहर छन्, नहरमा पानी छन्, तर खेतमा पानी छैन। कारण के हो भन्ने ठाउँ ठाउँमा बिजुलीको पोल छ, तर त्यसमा बिजुली बलिरहेको छैन। केही दिन अगाडि मात्रै सामान्य प्रधानमन्त्रीज्यूले मधेस प्रदेशको हवाई निरीक्षण गर्नुभयो, तर उहाँले 500 बढी डिप बोरिङ दिने प्रतिबद्धता व्यक्त गरेका छन्। यद्यपि किसानहरूले केही राहत पाएको अवस्था छैन। हेर्नुहोस् यो खेतमा कसरी धुजा धुजा परेको छ। किसानहरू चिन्तित छन्, उहाँहरूलाई समस्या छन्। म के भन्न चाहन्छु भने यहीबाट मधेस प्रदेश सरकारलाई, किनभने मधेस प्रदेशका सरकार गम्भीर भएको भए आज यो अवस्था हुँदैन थियो। म सानो के जानकारी गरौँ यहाँलाई शान्ति, मधेस प्रदेशमा रहेका खास गरेर सिराहा सप्तरीको कुरा गर्ने हो भने यहाँ नेपाल सरकार र प्रदेश सरकार मार्फतका धेरै कार्यालयहरू छन्, धेरै सरकारी कार्यालयहरू छन्, सरकारी निकाय छन् जहाँ बजेट आउँछ। कुरा गर्ने हो भने कृषि विकास मन्त्रालय अन्तर्गतको चाहिँ ज्ञान केन्द्र जिल्लामा कृषि ज्ञान केन्द्र रहेको छ, जो कृषि ज्ञान केन्द्रको 13 करोड बजेट रहेको छ। यसै गरी जलस्रोत तथा डिभिजन कार्यालय छ, जसले 39 करोड 78 लाख रुपियाँ यस आर्थिक वर्षमा खर्च गरेको अवस्था छ। यसै गरी कुरा गर्ने हो भने यहाँ कोशी पम्प हाउस छ, कोशी पम्प सिँचाइ डिभिजन, कोशी पम्प कार्यालय छ, कोशी पम्प चन्नर सिँचाइ व्यवस्थापन कार्यालय रहेको छ, जसले चाहिँ आर्थिक वर्ष 81-82 मा 20 करोड 34 लाख 80 हजार 516 रुपियाँ खर्च गरेको छ। त्यसै गरी सिराहामा रहेको एउटा कार्यालय छ, भूमिगत जलस्रोत तथा सिँचाइ विकास कार्यालय, जो सिराहा र सप्तरी दुईटै कार्यालय जिल्ला हेर्ने गर्छ, जसले 23 करोड 30 लाख रुपियाँ खर्च गरेको छ। भू तथा जलाधार व्यवस्थापन कार्यालय सिराहाले 21 करोड रुपियाँ खर्च गरेको छ। समग्र रूपमा भन्नुपर्दा यी कार्यालयहरूले जुन रूपमा बजेट खर्च गरेको छ त्यसको इम्प्लिमेन्ट के त? कृषकले के पाए, जनताले के पाए? खोइ त छैन, खडेरी परेको छ। ठुला ठुला भाषण दिन्छ, नेताहरू आउँछ, ठुला ठुला भाषण गर्छ, किसानले के पाउँछ? यहाँ किसान हेर्नुहोस्, म एकजना किसानले यहाँ शान्ति म थोरै भए पनि यहाँ कुरा गराउँछु। एक किसानको पीडा म यहाँलाई देखाउन चाहन्छु। हेर्नु, यो किसान यो टन्टाला पुल घाममा यहाँ उभिएर बसिरहेका छन्। तपाईँको नाम के हो?
भजु यादव।
भजुजी, के समस्या छ किसानको?
भजु यादव। एक बिघा खेत खसल छ, जम्मा एक बिघा खेत छ, सबै खसले छ, खसले छ, पानी छैन।
खसले छ, पानी परेन यसपालि, नहरमा पानी छ तर खेतमा पानी छ।
नहरमा पानी छ, वहाँ पश्चिम जान्छ, ऐसा कहाँ जान्छ?
हो, यही हो शान्ति।
गहिरीमा छ, बिचमा छ।
किसानको पीडा हामीले देशले देखाउन चाहन्छु, किनभने जबसम्म किसानले उब्जाउँदैन देश विकास गर्दैन। हुन त हामी हाम्रो कृषि प्रधान देश भन्छौँ, तर कृषि प्रधान देशको अवस्था यस्तो छ। हामीसँग हुनुहुन्छ सप्तरीका प्रमुख जिल्ला अधिकारी, म उहाँसँग कुरा गर्छु। समग्र सप्तरीको यहाँ चाहिँ के भइरहेको छ सिडिओ साहबसँग म कुरा गर्छु। म सिडिओ साहब यहाँ आइदिन आग्रह गर्छु हजुरलाई। एबी न्युज खबरमा यहाँलाई स्वागत छ।
हस्, धन्यवाद।
सिडिओ साहब, के पाउनु भएको छ? अस्तव्यस्त छन् किसान, खाना पाएको छैन, किसानको खेतमा पानी छैन, जग्गा धुजा धुजा परेको छ। हेर तपाईँ अहिले अनुगमन हुनुहुन्छ, के भन्नुहुन्छ सिडिओ साहब?
अब खास गरी यो मधेस प्रदेशलाई नेपाल सरकार र मधेस प्रदेश सरकारले नै एउटा सुक्खाग्रस्त सङ्कटकालीन घोषणा गरेको छ र यो घोषणा गरेको सन्दर्भमा हामीले हेरेको अब वर्षा फिटिक्कै पानी परेको छैन र यसै सन्दर्भमा किसानहरूको पीडालाई मध्यनजर गर्दै हाम्रो यो कोशी पम्प नहरले सञ्चालन गर्न आएको नहर र त्यसपछि यो चन्द्र नहरहरूबाट पानीको वितरण त्यो चाहिँ न्यायोचित रूपमा भएको छ कि छैन, कसरी हुन्छ, त्यसमा समस्याहरू के के छन् र ती सबै कुराहरू हेर्नलाई चाहिँ हामी अहिले हिँडेका छौँ। र यस सँगसँगै यो डिप बोरिङहरू जुन भएका छन् ती डिप बोरिङहरू कतिपय डिप बोरिङहरू तयार भएका तर मिटर नभएका कारणले, बत्ती नभएका कारणले चाहिँ सञ्चालन हुन नसकेको भन्ने खालको कुरा आएछ र त्यसको लागि चाहिँ हामीले विद्युत प्राधिकरणका कार्यालय प्रमुखसँग कुरा गरेर आजै मात्रै दुईवटा डिप बोरिङका लागि तत्काल मिटर व्यवस्थापन गर्ने र केही केही कागजहरू पुगेन भने ती कागजहरूलाई चाहिँ अहिलेको विशेष अवस्था सम्झेर चाहिँ ती कागजहरूलाई चाहिँ एक दुईवटा कागजहरू पछि पुऱ्याउँदै गरेर अहिले चाहिँ मिटर दिने र तत्काल त्यो डिप बोरिङ सञ्चालन गर्ने भनेर निर्णय गरेको छौँ।
सिडिओ साहब, भर्खरै प्रधानमन्त्रीले मध्य प्रदेशको हवाई निरीक्षण गर्नुभयो, रौतहट र बारामा गएर किसानले आश्वासन पनि बाँड्नुभयो, तर छैन नि, कहाँ छ बोर्डिङ, कहाँ छ बोर्डिङ? त दिनुहुन्छ, तर खेतमा किसानले त बिजुलीको अवस्था व्यवस्था गरेको छैन सरकारले।
अब हामीकोमा हामीले यो अहिले जुन यो कोशी पम्प नहरबाट हामीले पम्प गर्छौँ, त्यो पम्प गरेको पानीलाई चाहिँ हामीले यो D0देखि D11सम्मको हाम्रो चाहिँ त्यो विभिन्न त्यो पानीहरू वितरण रुट छ, त्यो सबैलाई हामीले चाहिँ त्यो रुटिङ बनाएर कुन कुन बार कसलाई दिने भनेर एउटा रुटिङको बनाएको व्यवस्था गरेका छौँ। र दोस्रो कुरो कतिपय ठाउँमा चाहिँ यो खेत रोपिसकेको ठाउँमा पनि ती नहरका पानीहरू जाने र कोही चाहिँ खेतै रोप्न नसक्ने अवस्था पनि भएको हुनाले ती पानीहरूलाई चाहिँ पालै पालो नियोजित वितरण गर्ने गरी हामीले गरेका छौँ। र अहिले कोशी पम्प नहरमा पनि त्यहाँ हामीलाई भारत सरकारसँग हामीले सम्झौता हामीले प्रत्येक क्युबिक पानी पाउने हो र त्यसै अनुसार त्यो फुल फेजमा अहिले हामीले यो तिनवटै पम्पहरू चाहिँ सञ्चालन भएको अवस्था छ र त्यही पानीको लागि कुन कुन ठाउँमा के के व्यवस्थापन गर्न सकिन्छ भनेर हामी हिँडेका छौँ। र चन्द्र नहरमा पनि त्यो अलिअलि त्यो चाहिँ पानीहरूको चाहिँ वितरण नहुने र फोहोरहरूले चाहिँ त्यो चाहिँ सफा नभएर चाहिँ त्यो चाहिँ धेरै किसानको खेतहरूमा पुग्न नसकेको हुनाले हामीले ती नहरहरूलाई पनि सम्बन्धित इन्जिनियरहरूलाई सँगै लिएर आएर उहाँहरूलाई यसो गर्नुहोस् यसो गर्नुहोस् भन्ने गरेका छौँ र हामी निरन्तर यो 4-5 दिनको कन्टिन्यू हामी यसरी फिल्डमा नै हिँडिरहेको छौँ।
सिडिओ साहब, के लाग्छ यहाँको जुन कृषि ज्ञान केन्द्र कार्यालय छ, कोशी पम्पको कुरा गर्नुभयो, नहरको कुरा गर्नुभयो, यी अड्डाहरूमा वर्षेनी करोडको करोड बजेट आउने तर त्यसको प्रभाव नदेखिने, यतातर्फ तपाईँको ध्यान गएको छ कहिले? हेर्नु भएको छ किन यस्तो भइरहेको छ? ती कार्यालय प्रमुख ल्याएर तपाईँले कारवाही किन गरिराख्नु भएको छैन? किनभने यति बेला किसानलाई पानी चाहिएको छ तर छैन पानी। तपाईँ आफैलाई आज निस्किनु परेको छ। तपाईँ केन्द्र सरकारको प्रतिनिधि हो, तपाईँ आफैलाई किसानको खेत खेतमा पुग्नुपर्ने अवस्था किन सिर्जना भयो सिडिओ साहब?
अनि यस्तो हो, अब जिल्लाको समग्र विषय हेर्ने हाम्रो प्रमुख जिल्ला अधिकारी भनेको जिल्लाको समग्र विषय हेर्ने भएको हुनाले अब हामीले एउटा आफैले पनि इनिसिएसन लिएर गर्नुपर्छ, किनभने अब कृषि प्रधान देश हो, किसानहरूको मार्गहरू हामीले हेर्नुपर्छ। र अहिले मैले यहाँले भन्नुभएको जस्तै सिँचाइ कार्यालय, कृषि ज्ञान केन्द्र लगायत विभिन्न राजनीतिक दलहरू, सम्पूर्ण हाम्रो 18वटै पालिकाहरू र तालुक सबै निकायहरूसँग चाहिँ मैले कोअर्डिनेसन गरिरहेको छु र सबैलाई आफ्नो आफ्नो ठाउँबाट उहाँहरूलाई आफ्नो आफ्नो तरिकाले चाहिँ परिचालन गर्नको लागि चाहिँ मैले उहाँहरूलाई निर्देशन दिएको छु। र पालिकाहरूलाई पनि अहिले हामीले तत्काल भोलि विपदको बैठक फेरि बोलाएका छौँ। त्यसमा चाहिँ जिल्लाभरि खानेपानीको अवस्था के छ, सिँचाइको अवस्था के छ, पालिकाहरूबाट के के प्रयासहरू भएका छन् र चाहिँ समस्या के के हुन्, थप के गर्नुपर्छ, हामीले प्रदेश सरकार र सङ्घ सरकारसँग चाहिँ हामीले के कुराहरू चाहिँ माग्नुपर्छ भन्ने विषयहरू चाहिँ उहाँ आज सबै पालिकाहरूबाट 2 बजेसम्म हामीले त्यो विवरण मागेका छौँ। र त्यस्तै खानेपानी कार्यालय, सरसफाइ डिभिजन कार्यालय, कृषि ज्ञान केन्द्र, कोशी पम्प नहर सबैबाट मागेका छौँ। र भोलि
सिडिओ साहब, अब सन लाग्न सक्यो, सन पनि सिद्धिँदैछ, असार सिद्धिसक्यो, खेतीको बेला किसानले लगाएको बेर्ना सुकिसकेको छ, जहाँ किसानले आफ्नो बलमा गरेको खेती पनि सुक्न थालेको छ। प्रधानमन्त्रीज्यूले बोरिङ दिन्छु भन्नुभएको छ, के लाग्छ अब कति दिनदेखि तपाईँहरूले किसानको खेतमा पानी पुर्याउनुहुन्छ, के अपेक्षा गर्न सकिन्छ सप्तरी र मध्य प्रदेशको किसानले?
यस्तो छ, अब बोरिङ केन्द्रबाट आउने विषय अब हामीले पनि विपदको बैठक राखेर आवश्यकता अनुसारका विषयहरू चाहिँ हामी सङ्घ सरकारको पठाउँछौँ। तर चाहिँ के हो भने यहाँ हामीले एटलिस्ट यहाँ भएका जुन बोरिङहरू सञ्चालनमा हुन नसकेका मिटरहरूको अभावमा, अरू अन्य कुरा टेक्निकल कुरा अभावमा सञ्चालन हुन नसकेकालाई हामीले सञ्चालन हुने व्यवस्था गरिसकेका छौँ। कतिपय सञ्चालन भइसकेका छ, कतिपय ट्युबवेलहरूको चाहिँ त्यो मर्मत नगरेर सञ्चालन हुन नसकेका, तर मर्मत सञ्चालन पहिला भइरहेका, बिचमा चाहिँ मर्मत नभएर बिग्रेका तिनलाई चाहिँ हामीले सम्बन्धित पालिकाहरू मार्फत चाहिँ त्यसलाई मर्मत गराइसकेका छौँ।
र यो नहरहरूलाई पनि चन्द्र नहर, कोशी पम्प नहरहरूलाई पनि हामीले व्यवस्थित गरेको हुनाले केही राहतहरू चाहिँ किसानहरूलाई हामीले दिँदै आएका छौँ। तर यद्यपि जुन वर्षाको पानी नभएको कारणले अवस्था छैन। अहिले हामी कहाँ लगभग अहिले त्यस्तै 40-42% हाराहारीमा मात्रै खेती भएको होला। अब यहाँ किसानहरूको भनाइअनुसार चाहिँ अब हामी 10 दिन जति चाहिँ हामीले खेत रोप्न सकेनौँ भने अब हाम्रो चाहिँ धान पाक्दैन भनेपछि अब हामीले रोप्ने भनेको 10-12 दिनभन्दा हामीसँग समय छ, त्योभन्दा पछाडि चाहिँ छैन भन्नुभएको हुनाले हामी सबै आफै नै टिममा आफू पनि फिल्डमा आफै उत्रिएर जहाँ जहाँ समस्या छ त्यही तत्काल निर्देशन दिएर त्यही अनुसार चाहिँ गर्नको लागि चाहिँ त्यही भएर सबै इन्जिनियर साथीहरूलाई लिएर हिँडेको छु।
समयको लागि धेरै धेरै धन्यवाद सिडिओ साहब।
हस्।
शान्ति हुनुहुन्छ सप्तरीका प्रमुख जिल्ला अधिकारी भोला दाहालज्यू। हामी आशा गर्छौँ, हामी किसानको कुरा उठाउँछौँ, हामी जनताको आवाज उठाउँछौँ। हामी प्रमुख जिल्ला अधिकारी भोला दाहालबाट के अपेक्षा लिएको छ भने अबको केही दिन पछाडि निश्चय पनि सप्तरीका किसानहरूले खेतमा पानी पाउन् भन्ने हाम्रो माग रहेको छ सप्तरीका प्रमुख जिल्ला अधिकारी र यो देशको सरकारसँग। किनभने नेताहरूले भाषण मात्रै गर्छन्, आश्वासन मात्रै बाँड्छन्। भोटका बेला ठुला ठुला आश्वासन बाँड्ने नेताहरू आज किन काठमाडौँको बाट बाहिर निस्किन सकेको छैन? र यसै सन्दर्भमा म कुरा गर्न गइरहेको छु। हामीसँग हुनुहुन्छ छिन्नमस्ता गाउँपालिकाका अध्यक्ष, गाउँपालिका राष्ट्र महासङ्घका सचिवालय सदस्य, जो नेपालकै दोस्रो कान्छो अध्यक्ष हुनुहुन्छ। उहाँले आफ्नो जनतालाई कसरी पानी पुर्याउनुहुन्छ, यो देशलाई कसरी हेर्नु भएको छ, काम कारबाही कसरी अगाडि बढिरहेको छ, म यो सन्दर्भमा कुरा गर्न गइरहेको छु। यहाँलाई एबी न्युज खबरमा धेरै धेरै स्वागत छ।
हस्, धन्यवाद, नमस्कार।
के छ, सुक्खा क्षेत्र छ सप्तरी, तपाईँ जनप्रतिनिधिहरू खालि कानमा तेल हालेर सुत्नु भएको छ नि अध्यक्षज्यू?
धन्यवाद तपाईँको प्रश्नको लागि। अहिले सप्तरी मात्र होइन, समग्र मध्य प्रदेश नै यो वर्षा नभएर खडेरीको उच्च चपेटामा परेको छ। यो पीडादायी र कष्टकर अवस्थाबाट किसानहरू गुज्रिरहेको सन्दर्भमा छिन्नमस्ता गाउँपालिका जो सप्तरीको सदरमुकाम, छिन्नमस्ता भनेको देशकै प्रसिद्ध शक्तिपीठहरूमध्ये एक छिन्नमस्ता देवीको नामबाट नामाङ्कित पालिका हो। म निर्वाचित भए यता हाम्रो यो 3 सालको दौरानमा मैले हाम्रा वैकल्पिक सिँचाइका स्रोतहरू के के हुन सक्छ भन्ने कुरामा हाम्रो टिम बडा गम्भीरताका साथ 3 वर्ष अगाडिदेखि मास्टर प्लान बनाएर किसानको सिँचाइको चरण र अन्य वैकल्पिक सिँचाइका माध्यमहरू के हुन सक्छ भन्ने कुरामा हामीले काम गर्दै आएका थियौँ र फलस्वरूप अहिले रिजल्ट देखिएको छ। अहिले चाहिँ हाम्रो छिन्नमस्तामा 80% भन्दा बढी रोपाई सकिसकेको र अबको एक हप्ता 10 दिनमा चाहिँ सम्पूर्ण रोपाईहरू हुने
तर रोपाइ त सकिएको छ, तर किसानको खेतमा पानी छैन, लगाएको धान सुक्न थालेको छ। तपाईँ मात्रै सप्तरीको मात्रै नेता होइन विद्यानन्दजी, तपाईँ गाउँपालिकाको अध्यक्ष मात्रै होइन, तपाईँ गाउँपालिका राष्ट्र महासङ्घको सचिवालय सदस्य पनि हो, देशकै कान्छो मेयर पनि हो। समग्र रूपमा मधेसका नेताहरू यो मधेस सिद्ध्याउनतिर लागेको छ, राज्यको ध्यान केन्द्रित भएको छैन। यो परिप्रेक्ष्यमा तपाईँहरूले खालि जनताले आश्वासन बाँड्ने तर काम केही नगर्ने आरोप छ नि यहाँहरू जनताको।
होइन। तपाईँको प्रश्न एकदमै अहिलेको किसानको प्रश्न हो। यो मर्ने पीडा, अलिकति पीडादायी प्रश्न भए पनि यो भित्र ठुलो भावहरू छ। बल्ल अहिले चाहिँ काठमाडौँमा रहेको त्यो सरकार जसलाई हामी सङ्घ सरकार भन्छौँ, बल्ल मधेसको पीडालाई बुझ्न सकेको छ। हामीले जहिले पनि भनेका छौँ, जहिले पनि हामीले भन्यौँ मधेस भनेको त्यो ठाउँ हो जसले मानिसहरूलाई, हामी नेपालीहरूलाई भोकको पेटलाई उत्पादन गरेर, धान उत्पादन गरेर, कृषि सामग्री उत्पादन गरेर हामी सबैलाई भोकमरीबाट माथि ल्याउने प्रदेश हो। यो कुरा बुझौँ र किसान, मधेसका किसानलाई भनौँ भनेर हामीले सदियोदेखि भन्यौँ, राणालाई पनि भन्यौँ, पञ्चायतमा राजालाई भन्यौँ, संहिताका अहिलेका हाम्रा मठाधीशहरूलाई भन्यौँ, सुनेनन्। अहिले बल्ल यो परिस्थिति आएपछि काठमाडौँ भोक मर्ने अवस्था, मधेसका जनताहरू र मधेसका किसानहरू पीडामा छन् भन्नुभन्दा पनि यहाँ उत्पादन भएन भने काठमाडौँ भोकै बस्नुपर्ने बाध्यता हुन्छ भन्ने कुराबाट अहिले पीडित उहाँहरूलाई पनि ध्यान आकर्षण भएको छ। म जहिले पनि भन्न चाहन्छु, म
होइन काठमाडौँ के म होइन के भन्छु भने तपाईँहरूले मधेसवाद ठुला ठुला कुरा गर्ने, मधेसमा रात दिन आन्दोलन गरेर सङ्घीयता ल्याउनु भयो, मधेस प्रदेश पनि बनाउनु भयो, तर यो मधेस प्रदेश किसानलाई, गरिबलाई, निमुखालाई, दलितलाई, मधेसीलाई कहिले हेरेको छ? तपाईँहरूको पनि सरकारमा जुन हुन्छ, तपाईँ पनि एउटा सरकार हो, सिंहदरबार हो, तपाईँलाई आफूले पन्छेर पर्नु, तपाईँ तल्लो स्तर स्थानीय तहको एउटा सिंहदरबारको नेता पनि हो। मधेस प्रदेश सरकार पनि त्यस्तै छ। के गरेको छ यहाँ? कमिसन र भ्रष्टाचार बाहेक के विकास भयो त? यो संहिता आइसकेपछि मधेस प्रदेशमा के भयो त त्यो बताइदिनुहोस् न। आज किन जनता छटपटाइरहेको छ? किन किसानलाई खेतमा पानी पुगेको छैन? किन दलितको घर बनेको छैन? यो कुरा बताइदिनुहोस् न अध्यक्षज्यू।
होइन, तपाईँले ठ्याक्कै ठ्याक्क तपाईँको प्रश्नमा एक शब्दमा जवाब दिनु भने देश तीन दलीय तीन व्यक्तिको सिन्डिकेटमा चलेको छ, त्योभन्दा माथि उठ्नुपर्छ। धेरै धेरै समस्या त्यहाँ छ। मैले यो कुरा आधिकारिक रूपमा कति बोल्न मिले नमिले, तर मैले भने। अर्को कुरा के भन्नु, मधेसको सन्दर्भमा मधेसलाई अधिकारका मामलामा, संविधान तहत अधिकारका मामलामा र किसानहरू यहाँका यावत जनताहरूको समाधान गर्नका निमित्त मधेस केन्द्रित दलहरूको मात्र भूमिका होइन। राज्य भनिसकेपछि राज्य भनेको सबैको अभिभावक हो, जनताको अभिभावक हो र अभिभावकीय भूमिका देखाउनु उहाँले निर्वाह गर्न सक्नुपर्दछ। हामी स्थानीय सरकारहरू सीमित स्रोत र साधन चल्ने सरकार, 15% टोटल बजेटको पठाइएको बजेटबाट हामीले हजारौँ शीर्षकमध्ये कृषिलाई पनि प्राथमिकता राख्नुपर्छ। समस्या कहाँ हो भन्दाखेरि, मैले कुरा कहाँ जोड्न खोजेको भन्दाखेरि, किन आजसम्म मधेस प्रदेश जो सारा नेपाललाई, सारा नेपालीलाई भोको पेटलाई परिपूर्ति गर्ने प्रदेश, त्यो ठाउँलाई आजसम्म पनि कृषिमा सङ्घ सरकार मातहतका सम्बन्धित मन्त्रालयहरूले कृषिको लागि सिँचाइको मास्टर प्लान यो मधेसको मलखादको समस्या हेर्नुहोस् त, मलखादमा आज कसरी किसानहरू चाहिँ एक त सङ्घ सरकारले थोरै पठाउँछन्, त्यसमा यहाँ लाठी खानुपर्ने, बोर्डरबाट आयो भने प्रहरीले त्यहाँ थुन्नुपर्ने।
होइन, के
म भन्दैछु सबै सरकारहरूले, खास गरी केन्द्र सरकारले मधेस प्रदेशको कृषिलाई कसरी चाहिँ व्यवस्थित गर्न सकिन्छ र यसलाई चाहिँ कसरी अग्रगामी बनाउन सकिन्छ, यसलाई कसरी सबल बनाउन सकिन्छ भन्ने आजसम्म पनि राज्यको त्यो इनिसिएसन पुगेको छैन।
होइन, तपाईँहरू केन्द्रीय सरकारलाई खालि देखाएर पक्ष खोज्नु भयो।
यो इनिसिएसनले यहाँका, मैले त्यो भनेको होइन,
दोष जति केन्द्रीय सरकारलाई, अनि चाहिँ बजेट जति मधेसमा पनि आएको छ त्यसको सदुपयोग नहुने, दुरुपयोग हुने, अनि दोष चाहिँ केन्द्रीय सरकारले दिन मिल्छ?
मैले दोष कसैलाई देखाएको होइन। यो बेला त हामी चुक्नुपर्ने, मैले त आँखा खोल्नुहोस् भने हो। म एउटा सरकारको प्रमुख हो, जो स्थानीय सरकार हो छिन्नमस्ता, म घमण्डले भन्दैछु 80% रोपाइ भइसकेको छ। यो खडेरी भने पानी नपरोस्, त्यहाँ 80% भन्दा कम उत्पादन हुँदैन। त्यो हामीले व्यवस्थापन गरेका छौँ हाम्रो स्रोत र साधनले। मैले के भन्न खोजेँ मात्रै भन्दाखेरि सबै सरकारलाई अब पनि ढिलाइ नगरौँ। मधेसको नाममा भोटिङ राजनीति मात्रै भयो, मधेसका किसानहरूले भोट मात्र दिए किसानको समस्या समाधानको नाउँमा। पछिल्लो समय के दलहरूले त्यसै नाममा धेरै विभिन्न किसिमका राजनीति पनि गरे। हाम्रो आग्रह के हो भन्दाखेरि सबै सरकार, खास गरी सङ्घ सरकारलाई जोसँग बढी स्रोत र साधन छन्, अब पनि मधेसको कृषिमा तपाईँ चाहिँ मास्टर प्लानिङ बनाउनुहोस्, मास्टर प्लानिङ बनाएर काम गर्नुहोस्।
अध्यक्ष, अहिले मधेस प्रदेशमा जनतालाई खाना पानीको अभाव छ, भेटिरहेको छैन, भएको चाहिँ भूमिगत जलस्रोत सुकिसकेको अवस्था छ। कसरी भन्नुहुन्छ, कसरी अब जनताले अब खाना पानीको छैन, कसरी बाँच्ने हो जनता अब?
यही मधेसको आवाज हो। मधेस आज एउटा खडेरीले मधेसको वास्तविक चरित्र काठमाडौँले देखाएको छ। हामीले यहीँ वर्षौँदेखि सदियौँदेखि यहीँ भनेका छौँ काठमाडौँलाई मधेसीका मधेसभित्र बसोबास गर्ने सोझा साझा जनताहरू, त्यसको दिनचर्या र दैनिक अवस्था के छ, कति कष्टकर र पीडादायी छ, आएर हेर्नुहोस्। यो आज करिब करिब 80% भन्दा बढी मधेसका किसानहरू कृषि पेसामा आबद्ध छन्। आज यसपटक उत्पादन भएन भने भोकमरी हुन्छ मधेसमा।
हस् हस् ल, समय दिनुभयो यसको लागि धेरै धेरै धन्यवाद।
हस्, यहाँलाई पनि संवादको लागि धन्यवाद।
दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो छिन्नमस्ता गाउँपालिकाका अध्यक्ष विद्यानन्द चौधरी। आज मधेस प्रदेशमा किसानहरू पीडित छन्, किसानहरू तडपिरहेका छन् पानीको लागि, खानाको लागि पनि पानी चाहिन्छ, बाँच्नको लागि पनि पानी चाहिन्छ, सिँचाइको लागि पानी चाहिन्छ, तर छैन पानी। हामी यहीबाट स्थानीय सरकार, प्रदेश सरकार र केन्द्र सरकारलाई आग्रह गर्न चाहन्छौँ, हामी किसानको तर्फबाट माग गर्न चाहन्छौँ, अब ढिलो नगर्नुहोस्। मधेस जो अन्नका भण्डार भन्छन्, अन्नका भण्डारको रूपमा चिनिन्छ, त्यो मधेसलाई बचाउनुहोस्, देशलाई समृद्धितिर अगाडि डोर्याउनुहोस्। हस् त, खबरभित्र खबरको लागि हेर्दै गर्नुहोला एबी न्युज खबर। नमस्कार।